साथीहरू नमस्ते, आज म तपाईहरुलाई क्लास 10 एसईई को रिइक्जामको रिजल्ट प्रकाशन सम्बन्धी कुरा भन्न जाँदैछु, जुन चाहिँ चाँडै प्रकाशन हुने कुरा रहेको छ र एनइबीले पनि भनिसकेको छ। तपाईहरुको कन्फ्युजन पनि आज म हटाउने छु र तपाईहरुलाई लास्टमा खुसीको कुरा भन्नेछु र दुःखको कुरा पनि भन्नेछु। भिडियो इन्ट्रेस्टिङ रहेको छ, अन्तिमसम्म हेर्नुहोला र भिडियो लाइक र च्यानल सब्स्क्राइब पनि गर्नुहोला। साथीहरू, एनइबीले भनेको छ कि अर्को हप्ता एसईई को रिइक्जामको रिजल्ट चाहिँ आउनेछ भनेर। मैले नि धेरै भिडियोमा भने एसईई रिइक्जामको रिजल्ट चाहिँ 14 गतेभित्र आइसक्छ भनेर, जुन कुरा चाहिँ साँचो निस्केको छ। अबको 10 दिनभित्रमा तपाईहरुको रिजल्ट आइसक्नेछ। साथीहरू, तपाईहरुलाई खुसी लागेको छ कि डर लागिरहेको छ, कमेन्ट गर्नुहोला है त। अब धेरै साथीहरूले मलाई भन्नुभएको छ कि मैले धेरै गरेको छु तर मेरो ह्यान्डराइटिङ नराम्रो भयो, अब मलाई फेल बनाइन्छ कि पास बनाइन्छ भनेर। अब तपाईहरुले लेख्नुभएको ह्यान्डराइटिङ एकदमै राम्रो हुनुपर्छ भन्ने छैन, जस्ट चेक गर्ने मान्छेले चाहिँ बुझ्यो भने पास बनाउँछ। किनकि रिइक्जाम दिने धेरै विद्यार्थीहरूको ह्यान्डराइटिङ नराम्रो हुन्छ र सबै विद्यार्थीहरूलाई फेल बनाउन मिल्दैन। अब साथीहरू, तपाईहरुलाई म खुसीको कुरा भन्छु र दुःखको कुरा पनि भन्छु। त्योभन्दा अगाडि भिडियो लाइक र च्यानल सब्स्क्राइब गर्नुहोला है त। अब म तपाईहरुलाई सुरुमा खुसीको कुरा भन्छु, त्यसपछि दुःखको कुरा भन्छु। रिइक्जामको रिजल्ट नजिकै आइसक्यो र मार्क इन्ट्रीको काम पनि सकिन लाग्यो। अब यो रिइक्जाममा चाहिँ धेरैजना पास हुने विषय भनेको चाहिँ नेपाली र सोसल रहेको छ। यी दुईटा विषयको चाहिँ पास हुने सम्भावना निकै रहेको छ। अर्को खुसीको कुरा के रहेको छ भने थ्योरिकल सब्जेक्टमा चाहिँ 20 भन्दा बढी मार्क कटाउनेहरू पनि पास हुन सक्ने सम्भावना बढिरहेको छ। सबै त भन्न मिलेन, किनकि सबै एउटै टिचरले सबैको कपी चेक गर्ने होइन। 75 फुल मार्कमा पास मार्क भनेको चाहिँ 27 हुन्छ। तपाईँको 20 मार्कभन्दा बढी वा 27 को आसपास ल्याउनु भयो भने तपाईँको पास हुने चान्स धेरै रहेको हुन्छ। जस्तै तपाईँले 24 ल्याउनु भयो भने तपाईँको पास हुने चान्स त हुन्छ, तर 25 र 26 ल्याउनु भयो भने तपाईँको पास हुने चान्स अझै धेरै हुन्छ 24 को भन्दा, किनकि यो रिइक्जाम हो, तर यो न्युमेरिकल सब्जेक्टमा लागू नहुन सक्छ। न्युमेरिकल सब्जेक्टहरू चाहिँ म्याथ, ओपिटी म्याथ र एकाउन्ट आदि हुन्। यिनीहरूको रिइक्जाम दिनेहरूको लागि पनि खुसीको खबर के छ भने तपाईँहरूले गरेको लङ क्वेसन, मतलब 5 मार्कभन्दा बढीको हिसाब गर्ने क्वेसनमा एन्सर ठ्याक्कै नमिले पनि तपाईँले गरेको फर्मुला सही छ र गरेको प्रोसेस मिलेको छ भने त कमसेकम तपाईँलाई 1 मार्क्स भए पनि थपिदिन्छ, तर तपाईँले चाहिँ ट्राई गरेको हुनुपऱ्यो, तपाईँलाई अलिकति भए पनि मार्क्स थपिदिन्छ है त। अब तपाईँहरूलाई म दुःखको कुरा पनि भन्दैछु साथीहरू, ध्यान दिएर सुन्नुहोला है त। धेरै नआत्तिनु पर्दैन, किनभने मैले भनेको कुरा नमिल्न सक्छ, तर मिल्ने चान्स धेरै हुन्छ। अब दुःखको कुरा धेर छैन, सुन्नुहोला है त। सबैभन्दा बढी रिइक्जाममा फेल हुने सब्जेक्ट भनेको चाहिँ म्याथ, ओपिटी म्याथ र एकाउन्ट रहेको छ। यी तिनवटा सब्जेक्टमा चाहिँ फेल हुने सम्भावना निकै छ, किनभने यी सब्जेक्टमा पास हुन 20 मार्क मात्र कटाएर हुँदैन, 25, 26 वा 27 ल्याउनै पर्छ। थ्योरिकल सब्जेक्टमा जस्तै यसमा सजिलै पास हुन सकिँदैन, यसमा चाहिँ अलिक निकै गाह्रो छ पास हुन। अब तपाईँहरूको एन्सर सिटमा चाहिँ थप कपीमा आफ्नो सिम्बल नम्बर लेख्न छुटेको छ र कलेक्ट गर्ने मान्छेले चाहिँ टिचरले चाहिँ मिलाउन गल्ती गर्यो भने, कन्फ्युज भयो भने तपाईँको त्यो पेपर चेक नहुन नै सक्छ। यदि तपाईँले रिइक्जाम राम्रो गर्नुभयो र कपी चेकिङ गर्दा राम्रो मार्क आयो, तर मार्क इन्ट्री गर्ने क्रममा चाहिँ मिस्टेक भयो भने तपाईँको मार्क नथपिदिन पनि सक्छ। मिस्टेक भएर तपाईँको मार्क्स नचढ्न पनि सक्छ र तपाईँलाई एनजी पनि आउन सक्छ। अस्ति धेरैको यस्तो भएको थियो र रिटोटलिङ गरेपछि बल्ल सुध्रिएको थियो। यसबाट थाहा हुन्छ कि कर्मचारीहरूको गल्तीले पनि तपाईँहरूको रिजल्टमा असर पर्छ भनेर। यो कुरा कुनै युट्युबरले तपाईँहरूलाई यसरी भन्दैन, मैले चाहिँ खुलासा गरिदिएँ। मैले रिस्क लिएर यति बोलेको छु, त्यसैले एक लाइक त गर्नु होला है त साथीहरू। साथीहरू, तपाईँहरूले एसईईको रिइक्जाम दिनुभयो र रिजल्टको वेटिङमा हुनुहुन्छ भने तपाईँहरूको मोटिभेट रहनुहोला। केही दिन वा अर्को हप्तामा तपाईँहरूको रिजल्ट पब्लिस हुँदैछ। तपाईँहरूलाई कस्तो फिल भइरहेको छ कमेन्ट गर्नुहोला है त। र तपाईँले रिइक्जाम दिएको सब्जेक्टमा पास मार्क 27 कटाए जस्तो लाग्छ कि लाग्दैन, कमेन्ट गर्नुहोला। तपाईँहरूलाई रिजल्टको एकदम शुभकामना छ भन्दै भिडियो लाइक र च्यानल सब्सक्राइब गर्नुहोला। धेरै साथीहरूले भिडियो पुरा हेरे पनि लाइक र सब्सक्राइब भन्ने गर्नु भएकै छैन। हाम्रो च्यानलमा चाहिँ 96% भ्युवरले चाहिँ भिडियो हेर्छ र 4%ले मात्र सब्सक्राइब गरेको छ। त्यसैले च्यानल पनि सब्सक्राइब गरिदिनु होला, हामीलाई पनि सपोर्ट गरिदिनु होला। हामी तपाईँहरूको लागि न्युज र अपडेट ल्याइरहनेछौँ। हस्त नमस्ते, धन्यवाद।